निर्वाचनको मिति नजिकिँदै गर्दा नेपाली सेनाले त्यस सम्बन्धी तयारीलाई तीव्र पारेको छ। मतदान केन्द्रमा हुने भीड नियन्त्रण गर्न नेपाली सेनाले गुल्मीको तामघासमा नमुना मतदान केन्द्रमा यस सम्बन्धी अभ्यास समेत गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लक्षित मतदान स्थलको निरीक्षण तथा अनुगमन समेत तीव्र पारिएको छ। गुल्मीका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेका अनुसार निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्नका लागि मतदान स्थलको निरीक्षण तथा अनुगमनलाई समेत तीव्र पारिएको छ। दुई निर्वाचन क्षेत्र रहेको गुल्मी जिल्लामा 145 मतदान स्थलमध्ये 48 मतदान स्थल अति संवेदनशील, 57 मतदान स्थल संवेदनशील र 40 मतदान स्थललाई सामान्य अवस्थाको सूचीमा राखिएको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। गैरेका अनुसार संवेदनशील स्थलमा सुरक्षा लगायतका अन्य हिसाबले सबै प्रबन्ध मिलाएको छ। शान्ति सुरक्षाका हिसाबले सबै प्रबन्ध मिलाएको र निर्वाचनलाई भयरहित वातावरण सम्पन्न गर्नका लागि प्रशासन सक्षम रहेको दावी गरिएको छ। मतदान स्थललाई वर्गीकरण गर्दा भूगोल, यातायात, जिल्लागत सीमा लगायतका विषयलाई समेत आधार मानेर वर्गीकरण गरिएको जिल्ला सुरक्षा समिति गुल्मीले जनाएको छ। जिल्ला निर्वाचन कार्यालय गुल्मीका अनुसार जिल्लामा कुल 2,29,549 जना मतदाता रहेका छन्। तीमध्ये निर्वाचन क्षेत्र नम्बर 1 मा 1,22,186 जना र निर्वाचन क्षेत्र नम्बर 2 मा 1,07,363 जना मतदाता रहेका छन्। जिल्लाभर 1,00,045 वटा मतदान स्थल र 284 वटा मतदान केन्द्र तोकिएको छ।
अहिले चाहिँ अर्को उमा आउने बेला यहाँ
हस् हस् हस्, अब हो अहिले पछि। जब एउटा अपाङ्गता भएका व्यक्ति भनेर मतदान गरे, त्यसपछि उनी अपाङ्गता होइन भने त्यसपछि लाइनमा बसेका व्यक्तिहरूले विरोध गरे। नेपाल प्रहरी र निर्वाचन प्रहरीले त्यो भिडलाई नियन्त्रण गर्न सकेन। त्यसपछि सशस्त्र प्रहरी बल आएर भिड केहीसम्म नियन्त्रण भएको छ। अब यो भिड फेरि बढ्यो भने नेपाली सेना कसरी आउँछ त्यो दृश्यहरू पनि यहाँ तपाईँहरूलाई हामी देखाउनेछौँ।
अहिले के त्यो हामीहरू टोली आउने बेला के अरे यतैसम्म कभर गर्छ, अनि त्यति बेला हामी
हजुर, हस् हस् हस्। सशस्त्र प्रहरी बल आइसकेपछि भिड नियन्त्रण भएको छ, सामान्य भइसकेको छ। अब फेरि मतदान सुरु भएको छ। अब फेरि यहाँ त्यस्ता भिडहरू भयो भने फेरि त्यसको नियन्त्रण गर्नका लागि नेपाली सेना आउनेछ। नेपाली सेनाले के कसरी भिड नियन्त्रण गर्छ हामी त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। यो गुल्मीको सदरमुकाम तमघासमा भएको नमुना मतदान हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि मतदान केन्द्रमा हुन सक्ने सम्भावित जोखिमका दृश्यहरू पनि यहाँ देखिन्छ। त्यसलाई कसरी नियन्त्रण गर्ने र न्यूनीकरण गर्ने भन्ने विषयमा यहाँ यसरी भइराखेको छ। फेरि त्यो टोली जुन भिड फेरि बढेको छ। अब सशस्त्र प्रहरी बलले पनि यसलाई नियन्त्रण गर्न नसक्ने अवस्था छ। त्यसपछि यहाँ नेपाली सेना यो नियन्त्रणमा आउनेछ। यो नमुना मतदान हो। नमुना मतदान, मतदान केन्द्रमा हुन सक्ने सम्भावित जोखिमका दृश्यहरू यहाँ देखाइएको छ। यो नमुना मतदान हो। अब यहाँ नेपाली सेनाको टोली आउनेछ। यो भिडलाई सशस्त्र प्रहरीले नियन्त्रण गर्न नसकेपछि नेपाली सेनालाई खबर गरिएको छ। अब यहाँ नेपाली सेनाको टोली आउनेछ। यो नमुना मतदान हो, नमुना मतदान हो। तपाईँहरूले पहिले त्यो बुझ्नुहोला। त्यसपछि यहाँ सशस्त्र प्रहरी बलले मतदान केन्द्रमा यसरी भिड नियन्त्रण गर्न नसक्ने अवस्थामा नेपाली सेनाले के कसरी भिड नियन्त्रण गर्छ भनेर यो दृश्य देखाइएको छ। अब नेपाली सेनाको टोली यस क्षेत्रमा आइपुगेको छ।
यतापट्टि फिटा फिटा भयो क्या।
जब नेपाल प्रहरी र निर्वाचन प्रहरीले भिड नियन्त्रण गर्न सकेन, त्यसै गरी सशस्त्र प्रहरीले पनि सकेन। त्यसपछि नेपाली सेनाको टोली यहाँ आएको छ। त्यसपछि नेपाली सेनाले माइकिङ गरिराखेको छ। यो नमुना मतदानमा मतदानको दृश्य हो। मतदान केन्द्रमा हुन सक्ने सम्भावित जोखिमका विषयमा यहाँ जानकारी गराइएको छ। पहिल्यै ढल्दिरा।
भिड नियन्त्रणका लागि नेपाली सेनाले गोली नै चलाउनु पर्ने अवस्था छ। त्यसपछि एकजना घाइते हुनुभएको छ। घाइतेलाई स्ट्रेचरमा हालेर उपचारका लागि लगिएको छ। यो नमुना मतदान हो। नमुना मतदानमा मतदान केन्द्रमा हुन सक्ने सम्भावित जोखिमका विषयमा यसरी दृश्य देखाइएको छ र घाइतेलाई नेपाल प्रहरीले स्ट्रेचरमा हालेर उपचारका लागि लगेको छ। घाइतेलाई उपचारका लागि नेपाल प्रहरीले स्ट्रेचरमा हालेर लगिरहेको अवस्था छ। यो नमुना मतदान हो। मतदान केन्द्रमा हुन सक्ने सम्भावित जोखिमका विषयमा यसरी दृश्यहरू देखाइएको छ। नेपाल प्रहरी र निर्वाचन प्रहरीले भिड नियन्त्रण गर्न नसकेपछि सशस्त्र प्रहरी आयो र सशस्त्र प्रहरी बलले पनि नियन्त्रण गर्न नसकेपछि नेपाली सेना आउनु पर्यो र नेपाली सेना आइसकेपछि यो भिड नियन्त्रण भइसकेको छ। यहाँ भिड जे जस्तो भिड थियो त्यो साम्य भइसकेको छ। तर यो नमुना मतदान हो। नमुना मतदानमा मतदान केन्द्रमा हुन सक्ने सम्भावित जोखिमका दृश्यहरू यसरी देखाइएको हो। यो साँचो भने होइन, तर साँचो नै जसरी प्रहरी र निर्वाचन प्रहरीले भिड नियन्त्रण गर्न सकेन, त्यसै गरी सशस्त्र प्रहरी बल आएर पनि भिड नियन्त्रण गर्न नसकेपछि फेरि नेपाली सेनाको टोली आउनु पर्यो र बिरामीलाई घाइतेका लागि एम्बुलेन्समा राखेर उपचारका लागि लगिएको छ। यो नमुना मतदान हो। फेरि एम्बुलेन्स नै दौडेपछि तपाईँले साँचो भन्नुहोला, त्यसो भने होइन, नमुना मतदान हो। नमुना मतदानका लागि उपचारका लागि एम्बुलेन्समा घाइतेलाई हालेर अस्पतालतर्फ लगिएको छ। यो सदरमुकाम तमघासमै भएको भएर अस्पताल पनि नजिकै छ। यो नमुना मतदान हो र नेपाल प्रहरीको टोली हो। जो आन्दोलन गर्ने एकजना घाइते थिएनन्, जो पक्राउ परे, उनलाई चाहिँ नेपाल प्रहरीले पक्राउ गरेर लगेको छ। अब यो मतदान पुनः सुचारू हुने, मतदान सुचारू भइराखेकै अवस्था हो। र यो फागुन 21 गते हुने निर्वाचनका लागि हो। यसबाट सकारात्मक सन्देश जाओस् भन्ने हाम्रो कामना छ। यस्तो हुन्छ भनेर फेरि त्यो पर्सै होइन, यसलाई उत्साहित होइन निरुत्साहित बन्नुपर्छ र बनाउने छ भन्ने हामीले महसुस गरेका छौँ। यस्तो हुनसक्छ भनेर जुन सुरक्षा संयन्त्रको तयारी छ त्यो निकै राम्रो छ। ए ताकेर हान्नु। मतदान केन्द्रमा हुन सक्ने सम्भावित जोखिमका दृश्यहरू हामीले तपाईँहरूलाई देखायौँ। अब यहाँ मतदान शान्तसँग चल्नेछ, यस्तो भिड हुने छैन। जसरी नेपाल प्रहरी र निर्वाचन प्रहरीले नियन्त्रण गरे र सकेनन्, सशस्त्र प्रहरी बल आयो र नियन्त्रण गर्यो र पछि सकेन, त्यसपछि फेरि नेपाली सेनाको टोली आएर भिडलाई नियन्त्रण गर्यो। अहिले शान्त छ मतदान केन्द्र। अब मतदान केन्द्रमा मतदान हुनेछ, सामान्य स्थिति भइसकेको छ। अब त्यस्तो स्थिति फेरि आउने छैन भन्ने छ। यो सदरमुकाम तमघासमा भइरहेको नमुना मतदान हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।